पर्यो। त्यो उसले मुकाबिला गर्नु पर्छ। केमा चित्त बुझेन त? कि उसकै अब सर्वस्व छ भने ठिक।
हाम्रो अझै पनि 6-7 हजार चाहिँ उब्रेको छ, त्यो चाहिँ फेरि टुचन टोलीको भएको।
यस्तो काम गर्नु एकदमै ठुलो काम गर्नुभएको छ, विश्वलाई चिनाउनु भएको छ उहाँहरूले।
कुन खानुहुन्छ, कुन रागाको भन्नु?
होइन, दुईटा।
ए रोजी रोजी हो, यता लोकल।
टोली भाइहरूलाई चाहिँ सबै ग्रुपहरू लिइसक्नु भयो होइन। अब हामी पनि घर जाने बेला भइसक्यो, छिटो छिटो खाएर
खोइ अघि पकाउनु सघाउने बहिनीलाई पनि बोलाउ।
यिनीहरू नै हो होइन, रुट हेर्ने पनि अनि चाहिँ बाटो फाँड्ने पनि।
हजुर।
हाम्रो मान्छेको त हाम्रो त कुनै न कुनै त धरानमा हाम्रो साथीभाइ दाजुभाइ कोही आफन्त परेका हुन्छन्, तिनीहरू पनि बसोबास गरिराख्नु भएको छ धरानमा। त्यो धरानमा बसोबास गर्नेलाई उसको पनि परिवार बसेको होला, तर ऊ चाहिँ गएर जङ्गल जङ्गलमा त्यो पाइप तान्नु नसघाएर, पाइप लाइन बनाउनु नसघाएर, त्यो आरी लिएर औजार लिएर त्यहाँ गएर ढाई ढाई काट्नुपर्ने चाहिँ त्यो किन त्यसरी काट्नु पर्यो त? तर त्यसले त्यो चाहिँ राम्रो हुनेवाला छैन। तर उसले केही चित्त बुझेको छैन, उसको केही चाहिँ त्यहाँनिर क्षतिपूर्ति क्षति भएको छ भने हाम्रो मेयर साहबसँग अथवा हामी उपभोक्ता धराने जनतासँग आएर उसले पर्यो, त्यो उसले मुकाबिला गर्नु पर्छ। केमा चित्त बुझेन त? कि उसकै अब सर्वस्व छ भने ठिक छ त, हामीले के दिनुपर्ने हो? हामी धराने जनताले पनि त्यो कुरा गर्छौँ होला। सकेसम्म एक दुई पैसा के गर्नुपर्ने, उसैको विनाश हुँदैछ भने हामी विनाशको लागि हामी तिर्न तयारी छौँ, हामी खमासी छौँ हामी। र हामीले हेर्न पाए बुझ्नु पाए त त्यत्तिकै त एक दिन नभए एक दिन फेला पर्छ नै होला। तर कति दिन केले कसले अब एक दिन थुन्चेले छोप्छ अरे, एक दिन डालोले छोप्छ अरे, एक दिन त डोकोले पनि छोप्छ होला। त्यतिखेर भेट्ला, त्यो भेटिएपछि त्यसको के के गर्नुपर्ने हो त्यतिखेर चाहिँ हाम्रो जनता, यो धराने जनता सबैले त्यतिखेर के गर्नुपर्ने हो, त्यतिखेर चाहिँ उसलाई के गर्नुपर्ने त्यतिखेर मात्रै थाहा हुनेछ। र किन यति साह्रो हेपेको त नि? जो दलको भए जो देशको जहाँको भए पनि पानी त खानु पर्यो। उसको परिवारले खान्छ, हामी खान्छौँ, उसको नातागोताले खान्छ, पाइप चाहिँ नकाटोस् भनेर भन्न चाहन्छु।
हजुर दाजु,
र त्यस्तो छ उसलाई रिस गुमान छ भने हामीसँग सिधा सिधी हामी काम गरेको ठाउँमा आएर मुकाबिला गर्नु आओस्, के भन्नुपर्ने हामी त्यसको जवाब हामी दिनेवाला छौँ।
हजुर
त लुकी लुकी जङ्गल पसेर पाइप काट्ने काम चाहिँ नगरोस् भन्न चाहन्छु तपाईँहरूको निम्ति मैले।
भन्नु।
धन्यवाद मामा।
हेलो नमस्कार महानुभावहरू, आज चाहिँ यहाँनिर हाम्रो यो पाइप जोड्ने टिमलाई समला नानाले लिनुभएको छ खाना खुवाउनको लागि। र चाहिँ पहिला चाहिँ हामी सधैँ चाहिँ हामी टुचन टोलीलाई लान्थ्यौँ भने आज चाहिँ हामी यहाँनिर पाइप जोड्ने टोली दुई टोली भएर काम गर्नुभएको छ तपाईँहरू होइन कि तिन टोली?
हामी एकै टोली हो,
एकै टोली हो, तर पनि ग्रुपमा छुट्टिनु भएको छ नि त।
गुरु चाहिँ तिनवटा मेसिन चलाएर
तिनवटा छ। ए तिनवटा मेसिन चलाएर चाहिँ गर्नुभएको छ होइन। ल उहाँहरू पनि आइसक्नुभयो काममा भनेपछि कति बज्यो अहिले?
अहिले तपाईँको भन्नुपर्दाखेरि 6:30 ठक्रक्कै भयो।
ओहो, तपाईँहरूको 6:30 बजीसम्म ड्युटी हो कि कति बजीसम्म ड्युटी हो?
हामी त 6:30 बजीसम्म 7 बजीसम्म 8 बजीसम्म पनि गरेर जान्छौँ।
गरेर जान्छौ?
हिजो 8 बजीसम्म गऱ्यौँ होला,
बेलुका राति?
किनभने हाम्रो पाइप झराइ अलिक ढिलो भएको कारणले अब काम गर्नुपर्ने हुन्छ, अब पुरा गर्नुपर्ने हुन्छ, अब जिम्मेवारी लिएपछि त्यो भएर चाहिँ हामी समयलाई हामी ध्यान दिँदैनौँ, कामलाई चाहिँ ध्यान दिन्छौँ।
ए ए ए क्याम्प समयलाई ध्यान दिँदैनौ तपाईँहरूको छुट्टी यति बेला भयो भने निक्लिनु हुँदैन, काम नसकिन्जेलसम्म निक्लिनुहुन्न। ओहो ल।
बिहानै 7 बजी हिँडेको मान्छे अब सामानहरू खोज्दै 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 ल्याउँदाखेरि अनि हिजो झरेको पाइप केही मात्रामा बाँकी थियो, त्यो बाँकी पाइपहरू जोडिसक्यौँ। अनि त्यस पछाडि फेरि अर्को पाइप आयो अनि त्यहाँ जोडेर अहिलेसम्म जोड्यौँ।
ए
अहिलेसम्म जोड्दाखेरि पनि हाम्रो मेसिनले अलिकति धोका दिएको कारणले प्लग, त्यो जेनेरेटर प्लग चाहिँ पड्किएर गयो। हाम्रो मेसिन जेनेरेटर उफ्रिँदा उफ्रिँदा भएर त्यही भएको कारणले अलिकति बनाउँदा बनाउँदा अहिले अलिअलि उ गरेर अब हजुर
जोडेर आउनुभयो। अघिको एक गाडी लिएको हाम्रो सकियो, पाइप जोडिसक्नुभयो?
नै अब भोलि बिहानै सखरै सकिन्छ होला भन्ने चाहिँ अब लगभग लगभग त्यहाँनिर अब 17-18 माला जति जोड्नु पर्ने बाँकी रहेको छ।
ए ए हजुर हजुर, ल हुन्छ, जोड्नु पर्ने छ, बाँकी रहेको छ। ओहो ल दाजु हुन्छ, धन्यवाद, धेरै धन्यवाद।
हजुर।
र यसै गरी हाम्रो माखन दाजु हुनुहुन्छ यहाँनिर, दाईहरू, दाजुभाइ। ओहो ल यहाँ चाहिँ के हुँदैछ यहाँ चाहिँ? ओहो, राति राति। ल
दाजु एकछिन सब्जीमा
ओहो, ल हरियो सागपात।
ल आउनु है भाइहरू।
ओहो, ल है, ठिक छ है।
तपाईँहरू लोकल कुन खानुहुन्छ कुन रागाको भन्नु?
ए रोजी रोजी हो, यता लोकल।
रागाको नचल्ने भन्नुहोस् न, दुइटै तरकारी दिन्छु है। म दुइटै। आज चाहिँ किनभने हामी भाइहरूलाई नभेटेर बिहान पनि अस्ति आएको, तपाईँहरूले बेलुका मात्रै भेटिँदो रहेछ।
झोल अझै हाल्दिनँ।
तपाईँलाई अलिक सामान चाहिँ छोडिरहेको थियौँ, धेरै धेरै टुचन टोली पनि जान्थ्यौँ। आज चाहिँ भाइहरूलाई है यो दाताहरूको नाम चाहिँ म अब एकछिन भन्छु।
भाइ यता पनि है 5 व्यञ्जनको।
ल धन्यवाद।
यहाँ पाइप जोड्ने टोली चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
ल
भाइ आऊ, खै थालै पुगेन कि के हो?
ल यहाँनिर सलाद बार्ने। ल जानु जानु तपाईँहरू, पालो पालो।
तिनवटा टिम छ यहाँनिर।
3जना।
अब भनौँ ढोरी फाड्ने, बाटो बनाउने पनि हो, अनि
रुट पनि हेर्ने, फाड्ने पनि होइन?
ओहो दाजु, भनेपछि तपाईँहरू तिनवटा टिम हो टोली अहिले चाहिँ?
पाइप जोड्ने पनि, अनि मुहान मर्मत गर्ने पनि हामी।
टोली चाहिँ एउटै हो कि यहाँ, तर अलराउन्ड सबै काम गर्ने, जोड्ने पनि, बिग्रेकोमा हिजो मेन्टेनेन्स गर्ने पनि यिनीहरू नै हो होइन, रुट हेर्ने पनि, अनि चाहिँ बाटो फाँड्ने पनि सबै गराउने, फायर लाइनसम्मलाई के अरे फाँड्ने, त्यो देख्नु भएको छ नि, त्यो फराकिलो फाँडेको फायर लाइन गर्ने पनि, त्यो पनि सबै एकैचोटि गर्ने यिनीहरू।
एउटै हो, तर टिम चाहिँ ए हजुर। ए ओहो, ए हजुर हजुर। हजुर, ए उहाँले नै गर्नुहुन्छ।
अब यिनीहरू यस्तै हो, अब बिहानदेखिको बेलुकैसम्म वास्तै नगरी काम गरिरहन्छ। त्यो चाहिँ राम्रो पक्ष छ यहाँको साथीहरूको, एकदम राम्रो।
त्यही त हो, त्यो राम्रो पक्ष रहेछ।
त्यही भएर म उनीहरूको चाहिँ अब हुन त सबै राम्रै गरिराख्नु भएको छ, राम्रै हुनुहुन्छ। अझै उहाँहरू चाहिँ ल आज सिद्ध्याउ है भनेपछि बत्ती बालेर हुन्छ कि पेट्रोल छ भने आफ्नै बाइकको पेट्रोल निकाल्नु पनि गरिहाल्छ। त्यो चाहिँ एउटा राम्रो पक्ष, कदर गर्न लायक भन्छु म चाहिँ।
ओहो, इमान्दारी सबैजना है।
अब हिजो त्यो मेसिनको त्यो के भन्छ पेट्रोल फाल्ने त्यो के भन्छ पाइप चाहिँ ब्लास्ट भयो। अब म आफै टेन्सन भयो, के गर्ने त, अब कहाँ जाने त भनेको, क्विक दिमाग लगाइहाल्यो इस्माइलले, आफ्नै बाइकको निकालेर थुतेर जोडेर पुरै काम चलायो। बेलुकी त्यही खुस्कायो, ब्यागमा हालेर हिँड्यो।
भनेपछि इमान्दारी काम राम्रो छ होइन, भनेपछि चाहिन्छ।
हो यस्तो चाहिन्छ।
यो भयो भने अझै विकास हुन्छ होइन, किनभने सबैजना इमान्दारिता भयो भने विकासको पनि तीव्र गति लिन्छ।
हो।
र दाजु, यसरी चाहिँ हाम्रो दाताहरूले पहिलोचोटि हो कि उहाँहरूले खाना खानुभयो खुवाउनु भएको के छ दाजु?
पकाएर खुवाउनु भएको चाहिँ पहिल्यै हो, तर अस्ति हुँदै पनि यसो कहिले तरकारी होइन दाल चामलहरू चाहिँ थुप्रै पटक छोडेको छ हाम्रो समलाले, थुप्रै पटक छोडिदिएको छ दिएको बेलामा।
दाताहरूले दिनुभयो भने चाहिँ यहाँ छोड्नुहुन्थ्यो।
तर कति दुई पटक भाले छोडिदिएको छ, दाल चामल छोडिदिएको छ, अनि एकपटक मासु पनि होला सायद, मलाई याद भएसम्म दुई तिन पटक होला सायद पहिले छोडेको छ। आज चाहिँ उसलाई पनि एकदम दया लाग्छ कि खालि काममा उनीहरूको धुन हुन्छ, चाम्रे पकाएपछि नुन सुन सबै त्यहीँ हाल्यो, एकैचोटि हुन्छ भन्छ, खाएर हिँड्छ कि।
ए खाएर हिँड्नुहुन्छ।
अनि म प्रायः यहाँ त्यो चाम्रे म पनि खाइरहन्छु, म पनि बिहानै हिँडेको हुन्छु, फेरि घरमा पुगेर भात खानु ढिलो हुन्छ, अनि के छ भन त्यहाँ चाम्रे साम्रे सँगै खायो हिँडिहाल्यो, सर्टकट।
भेटिरहनु। ए भनेपछि हामी प्रायः टुचन टोलीमा मात्रै जान्थ्यौँ, यताको चाहिँ अलिकति यो हामीले दिँदै मात्रै जान्थ्यौँ, तर यहाँ पनि हुनुहुँदो रहेछ भनेर थाहा भयो नि त अब होइन, उता भयो, टिम एउटै हो,
अलिकति अब हाइलाइटमा चाहिँ उता, तर टिम एउटै हो हाम्रो सबै, त्यहाँ यहाँ एउटै काम हो, तर अलिकति खाना चाहिँ अलग खाने हुनाले, तर जहाँ खुवाए पनि एउटै कुरो हो, एउटै हो, त्यसमा छैन।
एउटै हो होइन। यताकोलाई पनि दिइरहनु भएको छ, तर पकाएर खुवाएको चाहिँ पहिलोचोटि होला होइन दाजु? ल हुन्छ दाजु, धन्यवाद।
ल त ल हस्।
र यसै गरेर उहाँहरू यसरी बेलुका हेर्नु खाना खाइरहनु भयो सबैजना पिँढीमा बसेर है। ल है सबैजना ठिक छ है। ल खाना खानु। ल कस्तो छ आज खाना? मिठो छ। ल हाम्रो दाजु हिजो समरा नानाले अलिअलि होइन अचार दिनुभएको थियो, आज त फेरि भात लिएर आउनु भएछ। हाम्रो नाना कस्तो लाग्छ हजुरलाई? समरा नाना
राम्रै रहेछ,
राम्रै हुनुहुन्छ। ल यसरी चिन्नुहुन्छ उहाँलाई, राम्रो चिन्नुहुन्छ,
चिन्छु नि तपाईँलाई पनि चिन्छु, उसलाई पनि।
सबैलाई चिन्नुहुन्छ। ओहो दाजु ल मिठो छ, सबै नुन खोर्सानी सबै लागेछ। ल मिठो छ है। ल दाजु ल। ओहो हाम्रो दाजुको नाम चाहिँ
दुर्गा राई हो।
दुर्गा राई। ए ल है यसरी चाहिँ उहाँहरू खाना खाँदै हुनुहुन्छ। यहाँको चाहिँ जम्मा 8जना टोली हुनुहुँदो रहेछ। र यसै गरेर बाबु नि हो।
बाबु नि हो,
लु जाउ जाउ।
आइज आइज यहाँ भात खानु कान्छा आइज।
ल ल
ओइ भाइ आइज, छिटो आइज न।
यहाँनिर किचन टोली
लजाउँदो रहेछ बाहिर। बोलाउँ न बाजेको चाहिँ बोलाउँछु दाजु म।
छ।
खाना एकदम मिठो छ बहिनी।
अनि के हो तपाईँको त? खोइ मासु त छैन त।
छ छ छ नि
ए कुखुराको मात्रै हो?
ल नानी जाऊ।
ओहो, ए खानुहुन्छ?
म अलिक कुखुराको मात्रै खान्छु कि बहिनी, त्यही
नानी दाजु
ओहो ल
भएर।
बोलाउँछु दाजु।
के रागा त
ए मासु सुँगुरको ए कुखुराको ल्याइदिन्छु।
ल बिस्तारै खानु दाजु, बिस्तारै खानु। ल हाम्रो समला नाना हुनुहुन्छ। आज चाहिँ हाम्रो यहाँ पाइप जोड्ने टिमलाई चाहिँ उहाँहरूले के अरे खाना लिनु भएको छ होइन?
हजुर हजुर कान्छी
भनेपछि के के आज को हुनुहुन्छ दादा भन्नुहोस् न नाना थोरै।
दाताको नाम भन्छु है म। दाताहरू चाहिँ यसो भयो, हाम्रो आदरणीय हाम्रो दाजु उता इन्द्र लिम्बू दाजुले चाहिँ दाजु उता बोल्नु पनि तरिका आउँदैन, जिस्काउनु दाजुहरूले। अनि होइन इन्द्र लिम्बू दाजुले चाहिँ अस्ति 3-4 दिन अगाडि भयो खानेपानीको पाइपको लागि दिनुभएको थियो। अनि उहाँको श्रीमती छोराछोरीहरू चाहिँ युकेमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ इन्द्र लिम्बू दाजु चाहिँ धरान 11 शान्ति चोक उहाँको यहाँको धरान घर चाहिँ, उहाँको श्रीमतीको चाहिँ मनमाया लिम्बू, छोरी यशोदा लिम्बू अनि छोरी यमुना लिम्बू, उहाँ दुईजना चाहिँ जमले के के भन्नुहुन्थ्यो दाजुले, मनिता लिम्बू, दिपिका लिम्बू, उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ।
ए हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ श्रीमती मनमाया क्षमा लिम्बूले चाहिँ समलाले टुजन टोलीहरूलाई खाना दिइराखेको देख्छु, उहाँहरूले दिनै भन्नुभयो अरे इन्द्र दाजुलाई, उहाँको श्रीमानलाई। अनि दाजुले चाहिँ अनि मलाई अस्ति 3-4 दिन अगाडि दिनुभएको थियो 20,000 बहिनी होइन। अनि त्यसपछि यहाँ चाहिँ खासै टुजन टोली उता भयो भने यहाँ अहिले खाना दिएको चाहिँ यहाँ दाजुभाइहरू चाहिँ 8 जना चाहिँ उहाँहरूले चाहिँ फायर लाइन पनि गर्नुहुन्छ, बाटो पनि खन्नु हुँदो रहेछ उहाँहरूले चाहिँ होइन। अनि पाइपहरू पनि जोड्दै अनि बाटो पनि बनाउँदै उहाँहरूको पनि धेरै काम बिग्रेको ठाउँ पनि हेर्नुहुने उहाँ यहाँ 8 जना टिम पनि हुनुहुँदो रहेछ। तर पनि यो चाहिँ उहाँहरूलाई चाहिँ बिहान आयो भने भेटिँदैन, बिहान 7 बजी हिँड्जानु हुँदो रहेछ। अनि उहाँ माकुम दाइले भन्नुभयो यहाँ टोली पनि छ भन्नुभयो। पहिला चाहिँ 2 पटक चाहिँ उता भयो, त्यसपछि हामी लगातारै दिइरहेछौँ। दाताले पठाउनु भएको चाहिँ पैसाहरू चाहिँ हामी यता पनि आधी छोडेर जान्छौँ उता पनि होइन। अनि आज चाहिँ यहाँनिर खाना पकाएर दिउँ भनेरै अनि उहाँ दाताहरू भयो। फेरि अर्को रोहित दाजुको तर्फ हाम्रो क्या रोहित दाजुको मार्फत पनि 8,000 आज बिहान दिनुभएको थियो मलाई।
हजुर।
अनि दाताको नाम चाहिँ क्याप्टेन रामचन्द्र राई, हाल युके, छोरा डाक्टर मह राई।
यो मिन्टरको अङ्गै घुमेन।
ए अनि फेरि आज बिहान चाहिँ हाम्रो रोहित धरान क्लिनिक दाजु हुनुहुन्छ नि, रोहित दाजुको मार्फतबाट चाहिँ उहाँ चाहिँ फेरि मेरो सबकै भान्जा पर्नुहुँदो रहेछ, हाम्रो पनि भाइहरू नै पर्नुहुन्छ होला।
हजुर।
अनि क्याप्टेन रामचन्द्र राई ए अनि हाल युके उहाँहरू पनि, छोरा चाहिँ डाक्टर मह राई धरान समाज युके अहिले उपाध्यक्ष हुनुभएको छ अरे। उहाँ डाक्टर भाइलाई पनि हार्दिक बधाई शुभकामना। हामी यहाँ हामी सबै टोलीबाट सुधार नागरिक समाज समला हाम्रो सबैजनाकोबाट पनि होइन। अनि यहाँ हाम्रो मेन टुचन टोलीले चाहिँ खाना आज फेरि लौरे मामाले लगिदिनु भएछ। त्यही भएर आज चाहिँ हामी चाहिँ यहाँ अब यहाँ पाइप जोड्ने जठन गर्ने टोलीहरूलाई चाहिँ खाना आज पकाएर मासु लोकल कुखुराले 3.5 केजी, राँगाको मासु 3 केजी, 6.5 केजी भयो होला होइन न।
ए अँ।
अनि सब्जीहरू अनि त्यस्तै हो। अनि चामल एक उसले दिएको छु। अनि सबै नभएको जति चिजहरू सामानहरू चाहिँ लिएको छु बहिनी होइन। अघि अरू भाइले पनि खिचिसक्नुभयो।
ए हजुर हजुर।
साग सब्जी थिएन छ, यी सलादहरू, आलुहरू, प्याजहरू यो उहाँहरूलाई क्या र सिकुटी पनि छ यहाँ कता पो कान्छीमा दिनु छ फेरि।
दुइटालाई यो पनि भयो कति भएको तिनवटा यो पनि
ए हजुर हजुर।
अनि सलादहरू, चिनीहरू, चियापत्ती, खोर्सानी, यी सलादहरू यहाँ सबै छ।
ए हजुर।
अनि उहाँहरूलाई के अब दाताले दिनुभएको जति पर्छ ल्याउनु पर्यो। यो सिकुटी पनि उहाँले राखेर खानुहुन्छ नि त होइन।
ए अँ
अनि फुलकोपीहरू सबै लिएर आएको छौँ। उहाँ दाताहरूले मुरी मुरी धन्यवाद। उहाँ हाम्रो अझै पनि 6-7 हजार चाहिँ उफ्रेको छ, त्यो चाहिँ फेरि टुचन टोलीको भएको आइरहेको छौँ।
ओहो।
किनभने पैसा जम्मा 28,000मा अझ 17,000 जतिको सामान आयो होला बहिनी होइन।
ए
पानी पनि दुखेर चाहिँ पानी पनि किन्नु पर्यो सबै गरी। अब अहिले मेन चाहिँ अब यहाँ हाम्रो दाजुहरू कर्मचारी भए पनि उहाँहरूको एकदम गाह्रो ठाउँ छ। सबैजना यो कोकाको प्रोजेक्ट कोकाको लाइनमा खट्ने हाम्रो कर्मचारी दाइ भाइहरूलाई चाहिँ धेरै नै गाह्रो छ क्या काममा चाहिँ।
हामी त खायौँ है ल।
खानामा पनि खानु पनि उहाँहरूले टाइम टेबल हुँदैन रहेछ, तातो चिसो पनि होइन। तर उहाँहरूले पनि एकदम महिनाको 1 लाख दिए पनि काम गर्दैन नि जसो तसोले होइन। तर उहाँहरूले मेयर साहबकै काम गरेको खटेको देख्दा चाहिँ ल हामी पनि दिदीहरू, उहाँ हाम्रो माया दिदी, सङ्गीता दिदी, सरोज दाजुहरू, हाम्रो नवीन छोरा होइन, अनि हाम्रो सिंह दाजु हुनुहुन्छ नि बहिनी, हामी पनि श्रमदान बिना तलब श्रमदान गरेको छौँ नि त। त्यही भएर तपाईँहरूले गर्नुहुन्छ भने हामी पनि गर्नुपर्छ भनेर उहाँहरूले मनदेखि गर्नुहुन्छ। यहाँ दाजुहरूले पनि, उहाँ माकुम दाजुहरू सबैजनाले चाहिँ बहिनी यहाँ धरानको हामी जनताहरूले पानी खुवाउनुको लागि त्यत्रो गाह्रो टाइम कोकाको त्यत्रो पवित्र ठाउँको पानी लानुको लागि हाम्रो सबैको उत्तिकै भूमिका छ होइन। हामी पनि सपिङ गरेर मेन आर्थिक सहयोगदाताहरूले मुरी मुरी धन्यवाद भन्नुपर्छ। मेन पैसा उहाँहरूले पठाउनु भएर पो यहाँ अब होइन हामी पनि लिएर दिनु पाएको छौँ, हामी खुसी छौँ होइन माया दिदी।
हजुर हो।
अनि म एक्लै पनि छुइनँ यहाँनिर होइन।
एकदमै धेरै धन्यवाद उहाँहरूलाई, एकदमै धेरै धन्यवाद मनदेखि
हजुर
मलाई अलिकति साथ
हृदयदेखि।
हजुर, किनभने यहाँ म एक्लैले पनि हुँदैन, दाताले विश्वास गरेर मलाई समलालाई पठाइदिनु भयो। त्यसकारण म दाजुहरू, हाम्रो छोराहरू, दिदी बहिनी मिलेर आउँछौँ होइन। अनि उहाँ हाम्रो सबैजनालाई हाम्रो नायक समाजको टिमलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने हामी यहाँ 9-10 जना खटिरहेको छौँ भने कोही उहाँहरू फायर लाइनमा खटिराख्नुहुन्छ मेयर साहबसँग होइन, कसै सब आफ्नो आफ्नो विभागमा काम गरिरहेको छौँ होइन। हामी सबै टोलीले धन्यवादै दिन्छु। म आफैले गरेको मात्रै भन्नु मन परेन होइन, सबैले आफ्नो ठाउँ ठाउँबाट गरिरहेको छौँ। अनि तपाईँहरू जस्तो पत्रकार बहिनी भाइ बहिनीलाई पनि मुरी मुरी धन्यवाद। र हाम्रो यो आर्थिक सहयोगदाताहरूलाई चाहिँ इन्द्र लिम्बू, श्रीमती मनमाया लिम्बू, यशोदा लिम्बू छोरीहरू है, अनि यमुना लिम्बू, मनिता लिम्बू, दिपिका लिम्बू, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। अनि हाम्रो रोहित दाजुको मार्फतबाट दाताको नाम क्याप्टेन रामचन्द्र राई, अनि हाल युके, उहाँको श्रीमतीको नाम चाहिँ फेरि मैले सोधिनँ होइन। अनि छोरा डाक्टर मह राई, उहाँ हाम्रो भाइहरूलाई मुरी मुरी धन्यवाद। अब यो हाम्रो कोकाको आशीर्वाद दिनुपर्छ उहाँहरूलाई। कोकाको यहाँ जलदेवीदेखि लिएर हाम्रो विष्णु भगवान्को पाउ अनि कोकाको जलदेवी नाग नगनीले एकदम उहाँहरूले पनि रक्षा गर्नुहुन्छ। चित्तको पुरा पुरा पुगोस्, सुस्वास्थ्य रहन् उहाँहरूलाई पनि। ल है मुरी मुरी धन्यवाद है समला साम्पाङ सबै सदना टिमबाट।
भनेपछि नाना यहाँ कसरी तपाईँहरूले दाताहरूले दिनुभयो भने चाहिँ यो टिम र परको टुचन टिमलाई बाँडेर दिनुहुन्छ सहयोग?
दिन्छौँ। उहाँले 20,000 पठाउनु भयो भने आधी उता आधी यता गर्छौँ, दुई टिमले नै पुऱ्याउँछौँ बहिनी।
ए ए ए
यसपालि चाहिँ अलिक बढी यहीँ ल्यायौँ, किनभने यो पाइप जटन यहाँ पनि खाल परेको काम थुप्रो, बाटो पनि खन्नुपर्ने। यहाँ चाहिँ उहाँहरूलाई चाहिँ खाना पकाउनु चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर, सामान चाहिँ छोडेरै जान्थ्यौँ, किन उता चाहिँ धेरैजना हुनुहुन्थ्यो र हामी सबै गएर पकाएर धेरै दिइसकेको छौँ भाइहरूलाई। तर आज चाहिँ यहाँ उहाँहरूलाई, तर हामीले पनि सक्दो कोसिस गरेको नि होइन नाना।
के त हजुर
अब उहाँले चाहिँ बिहान भेटिँदैन रहेछ यहाँ भाइहरूलाई चाहिँ, नभेटेर चाहिँ यहाँ घरको दिदीहरूलाई छेमाहरूलाई दिइराखेर चाहिँ जिम्मा दिएर चाहिँ हामी उता जान्थ्यौँ। अब फेरि पनि अब दाताहरूले पठाइदिनु भयो भने चाहिँ अब फेरि आउँछौँ।
फेरि पनि आउँछौँ,
अब हामी चाहिँ आर्थिक सहयोग गर्नु सक्दैनौँ, अब श्रम यसरी लिएर पकाएर दिनु सक्छौँ होइन नाना?
पकाएर दिन सक्छौँ होइन? ओहो
हजुर ल हुन्छ, हवस्, धन्यवाद उहाँहरूलाई पनि यसो।
हुन्छ, धन्यवाद नाना, हजुरलाई धेरै धन्यवाद।
हजुर हुन्छ।
र यसरी यहाँ हुनुहुन्छ हाम्रो माया बी मगर हुनुहुन्छ, नाना हुनुहुन्छ। नाना नमस्कार।
नमस्कार नमस्कार।
हजुर
भनेपछि यहाँनिर तपाईँहरू प्राय होइन आएर यहाँनिर सघाइरहनु भएको छ भनेपछि हजुर चाहिँ कतिचोटि आउनुभयो यता?
हजुर, म 3 चोटि भइसकेँ है।
तिनचोटि भयो।
हजुर, 3 चोटि भइसक्यो म।
तिनचोटि भइसक्यो है।
हजुर,
ए आइरहँदाखेरि उहाँहरूको काम देख्दा कस्तो लाग्छ?
खुसी लाग्छ नि बिचराहरू, माया लाग्छ, धेरै माया लाग्छ, खुसी लाग्छ, भेट्नु मन लाग्छ।
हजुर
अनि दाताहरूले पैसा पठाउनुहुन्छ, झन् खुसी लाग्छ है।
खुसी लाग्छ होइन? तपाईँहरू चाहिँ पकाएर दिनुहुन्छ।
पकाएर दिनु पाउँदा पनि झन् खुसी लाग्छ होइन। बिचराहरू कति माया लाग्छ, पानी जस्तो कुरा त्यत्रो भिड पाखा पखेरो अप्ठ्यारो त्यस्तो नभनिकन बिचराहरू खटिरहेको छ।
पाइप काटिन्छ फेरि
पाइप तान्नु जोड्नु होइन, भिड पाखा कन्धरा कति कति गाह्रोमा उहाँहरूको ज्यान फालेर भनौँ न, ज्यान जोखिममा राखेर होइन, कति धेरै गाह्रो काम गर्नुभएको छ।
जोखिममा राखेर।
जो कोहीले पनि सक्दैन यस्तो काम गर्नु। एकदमै ठुलो काम गर्नुभएको छ, विश्वलाई चिनाउनु भएको छ उहाँहरूले। त्यही भएर एकदमै राम्रो लाग्छ हामीलाई, माया लाग्छ, हृदय फुटेर आउँछ उहाँहरूको काम देख्दाखेरि।
यसो गर्दा पनि कतिपय होइन अब भनौँ हिजो नै भयो अब पाइपहरू काट्ने कामहरू हुन्छ, किन त्यस्तो भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
कतिपयले हजुर पाइपहरू काटिरहेको छ। त्यो चाहिँ त्यो पाइप काट्नेले चाहिँ आफ्नो शाखा सन्तान सबैलाई उनीहरूले चाहिँ त्यो पाइप जसले काटेको छ नि त्यो चाहिँ पछि होइन, अहिले कलियुगमा त अहिलेको अहिले देखिन्छ कि धर्म कमाएको कि उल्टोबाट धर्म कमाएको उनीहरूलाई सात जुनीसम्म गाई काटेको भन्दा नराम्रो पाप लाग्छ क्या उनीहरूलाई।
हो
त्यस्तो कति दुःखले ल्याएको छ भिर पाखामा भने त्यत्रो त्यत्रो होइन, श्रमदानहरू कहाँ कहाँबाट सघाउन आउनुहुन्छ, बिचराहरू श्रमदान गर्न आउनुहुन्छ होइन, उहाँहरूको आँसु लाग्छ नि उहाँहरूलाई त होइन, त्यो के अरे पापीलाई त होइन। कति गाह्रो छ पाइप तान्नु, यहाँ पाइप तान्नेलाई, त्यो भिरमा हिँड्नेलाई, पसिना बगाउनेलाई पो थाहा छ त त्यो कुरा त।
गाह्रो छ।
गाह्रो छ नि, कति गाह्रो छ, गाह्रो छ। ल आउनु त बहिनी।
ल हुन्छ नाना, हवस्, तपाईँहरू पनि खाना खानु होला होइन।
हुन्छ।
अब खाना खाएर हामी पनि घरतिर जानुपर्छ र यसै गरेर उहाँ नानाहरू खाना खानु लाग्नु भएको छ।
हाम्रो
र यतापट्टि चाहिँ हाम्रो नानाहरू खाना खाँदै हुनुहुन्छ। नानाहरू खाना आफैले पकाएको मिठो छ नि
मिठो छ नि, कस्तो मिठो छ होइन, मेहनत गरेपछि त मिठो हुन्छ होइन, मेहनतको
है, हेर्नु मेहनत गरेपछि होइन। मान्छे यहाँ आएर पकाएर उहाँहरूलाई खुवाइसकेपछि तपाईँहरू खानु भएको छ होइन।
हजुर हजुर, हामी अन्तिम अन्तिम हो।
ल ठिक छ, अन्तिम अन्तिममा हो।
जस्तै कि अब फिनिसिङ टोली भाइहरूले चाहिँ सबै ग्रुपहरू लिइसक्नुभयो होइन। अब हामी पनि घर जाने बेला भइसक्यो, छिटो छिटो खाएर दगुरौँ भनेर।
खै अघि पकाउनु सघाउने बहिनीलाई पनि बोलाऊ,
ल ल हुन्छ नाना, धन्यवाद।
जाउ त ऊ यहाँ कराएको त्यो बहिनीलाई पनि बोलाऊ खाना खानु।
र खाना खाँदै हुनुहुन्छ, धेरै डिस्टर्ब गरिनँ है। ल दाजु हजुरहरू पनि आउनुभयो, प्रत्येक होइन उसमा सहयोगमा दादाहरूले पठाउनु भयो, छुटाउनु हुन्छ। तपाईँहरूको पनि यहाँ ठुलो भूमिका छ, चिया आएर पकाइदिने दिदीबहिनीहरूलाई होइन सहयोग गर्ने
हाम्रो हो त नि, अरूभन्दा पनि सामानहरू हामी बोकेर होइन भेला पारिदिएर ल्याइदिएर यहाँनिर काटकुट हाम्रैबाट हुन्छ।
तपाईँहरूकैबाट हुन्छ। भनेपछि तपाईँहरूको पनि निकै ठुलो भूमिका छ। उहाँहरूले तपाईँहरूको खुब तारिफ गर्नुहुन्छ। हाम्रो दुईजना दाजुभाइले चाहिँ खुब हामीलाई सहयोग गर्नु भन्नुहुन्छ। उहाँहरूको तारिफलाई कसरी स्वीकार्नुहुन्छ?
हामी तारिफ गर्दाखेरि त अलिकति गर्व पनि लाग्दो रहेछ हौ काम गरेपछि क्या।
ओहो।
काम गरेपछि यसो तारिफ भइदिएन भने त अलिकति खल्लो हुन्छ, तारिफ भइदियो भने त झन् क्या गरौँ गरौँ क्या अझै, होइन दाजु? त्यस्तो
र अब निरन्तर श्रमदान पनि तपाईँहरू आइरहनुहुन्छ, गरिरहनु भएको छ। र हिजो भर्खरै हजुर छुटाउँदैनौँ, हिजो भर्खरै पाइपहरू त्यसरी काटियो, किन त्यसरी काटियो जस्तो लाग्छ फेरि यो धरान?
श्रमदान त हामी छुटाउँदिनौँ। यो चाहिँ अबुझ भन्नाले पनि खै के भनौँ, यो जब खडेरी पर्छ, पानीको उयो मुहानहरू सुक्छ तब झन् झन् काटिन्छ क्या। खालि यही ठाउँमा त्यही ठाउँमा बारम्बार काटिनुको कारण है यसो सम्झिन्छु घरिघरि मेयर साहबलाई पो विफल पार्नुको लागि हो कि यो भिजनलाई जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि किन त्यस्तो गरेको होला, यो पानी भनेको त अब नभई नहुने चिज हो नि त यो त।
त्यही त, अब पानी भनेको चिज त मेयर साहबले फेरि एजेन्डा, पानीको एजेन्डा लिएर भोट जित्नु भएको होइन, जनतालाई अब तपाईँहरूलाई खुवाउँछु भनेर म आइसके पछाडि तपाईँहरूले फेरि भोट चाहिँ खुवाउनु सक्नु भने प्रश्न गर्नु होला। त्यस कारणले मेयर साहब पनि दुःख गरिरहनु भएको छ होइन।
हो त नि,
त्यसरी काटिरहँदाखेरि तपाईँहरूलाई पनि चित्त दुख्छ।
चित्त त कति दुख्छ नि। अब के गर्नु, आफूले श्रम गरेर आफूले मेहनत गरेर त्यत्रो उकालो तानी तानी लगेर है त्यसरी हामीले पानी झारेको थियौँ धरानमा। अनि चित्त त दुख्छ नि।
सहयोगदाताहरूले उत्तिकै गर्नुभएको छ भने चाहिँ लाखौँ लाखौँजनाले सहयोग गरेर के अरे
फेरि सहयोगदाताहरूले पनि अब त्यति नै सहयोग गर्नुभएको छ, हामी श्रमदाताहरू पनि त्यति नै लागि परेर श्रम गरेका छौँ है। अनि यसरी पाइप काट्नु भनेको त खै भनेर साध्यै छैन हौ यसलाई त।
भनेपछि यस्तो कामहरू चाहिँ अब के अरे गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाजु?
अब यस्तो काम गर्नेलाई त अब खै चिने पो, अब थाहा पाए पो होइन, थाहा पाए त भइहाल्थ्यो।
अब यस्तो हो, अब यो पाइप जहिले पनि यो खडेरीको बेलामा त्यही ठाउँमा काटिन्छ होइन बहिनी, त्यही ठाउँ एरियामा काटिन्छ।
ए जहिले पनि त्यही ठाउँमा
अब यसको लागि चाहिँ हाम्रो स्वतन्त्र नागरिक उयोबाट चाहिँ सब युवाहरू एक भएर उठेर यसमा चाहिँ हामीले टोली छुट्याएर यसमा चाहिँ हामीले गस्ती गर्नुपर्छ।
बहिनी बहिनी तिमी पनि खाना खाऊ न।
यो खडेरीभरि आगो लाग्नु
गस्ती गर्नुपर्ने।
के खान्छ?
नदिनु, अनि यो कसले काटिन्छ त्यसलाई चाहिँ एकदम निगरानीमा राखेर एक न एक दिन चाहिँ त्यस्तो गऱ्यौँ भने चाहिँ हामी पक्रिनु सफल हुन्छौँ त्यो काट्ने मान्छेलाई चाहिँ है।
एक्सट्रिम खाने, मासु खाने,
नभए यत्तिकै भन्छ यो सकिँदैन। अब हामी नागरिक समाज चाहिँ एकदम जाग्नुपर्छ यो विषयमा चाहिँ, म चाहिँ यो भन्छु।
अब जाग्नु पर्यो, अब कसले के भएको छ भन्ने कुरा स्वतन्त्र नागरिक समाजले पनि खोज्नु पर्यो।
खोज्नु पऱ्यो नि त। अब यो हाम्रो नागरिक समाज चाहिँ खै त अहिलेसम्म केही उयो भएको छैन, बोलेको छैन होइन।
एक्सट्रिम छ भने खाऊ न त।
यसमा चाहिँ टिम छुट्याएर एरिया एरियामा नि बहिनी 10-15 10-15 जनाको होइन, यसलाई चाहिँ खडेरीभरिसम्म होइन त्यस्तो गऱ्यौँ भने चाहिँ यो चाहिँ हामी त्यो काट्नेलाई चाहिँ, यो विरोधीहरू काट्नेलाई चाहिँ हामी यसलाई पत्ता लगाउनु चाहिँ सकिन्छ बहिनी।
10-15 जना 10-15 जना भन्नाले पनि यस्तो हो क्या, जस्तो डाँडा घोपा एरिया जति पनि त्यो डाँडा घोपाले कभर गर्छ नि पारिपट्टिको पाइपलाइन होइन, त्यसमा 10-15 जना त्यहाँनिर खटायो त्यति एरिया कभर गर्नुलाई होइन।
10-15 जना 10-15 जना
अनि यो पटनाली एरिया
एरिया।
हो, त्यसरी गर्दाखेरि चाहिँ अलिक रोकथाम हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
रोकथाम हुन्छ, पत्ता पनि लाउनु सकिन्छ।
त्यसपछि त यो हो रहेछ भने चिनिन्छ नि त होइन,
चिनेपछि त भइगयो होइन, गर्दैन होइन।
अरूले गर्दैनन्। हो।
अब यो चाहिँ
तर हाम्रो स्वतन्त्र नागरिक समाजको नगर अध्यक्षले चाहिँ यस्तो हुने बित्तिकै, त्यो थाहा पाउने बित्तिकै तुरुन्त मिटिङ राखेर, बैठक राखेर होइन गर्नुपर्छ क्या एक्सन।
मिटिङ राखेर होइन गर्नु पर्थ्यो चाहिँ है यो बहिनी, यो अहिलेसम्म किन गरेन होइन, यो चाहिँ तुरुन्तको तुरुन्त गर्नुपर्छ, अनि मात्रै यो रोकथाम हुन्छ होइन। होइन अब यो नै नगरेको कारणले पनि यो यसरी काटिदिन्छ क्या बहिनी। यो जहिले पनि त्यो एरियामा काटेको हुन्छ है, त्यहीँ डढेको हुन्छ। तर हामी पनि स्वतन्त्र उयोको चाहिँ जाग्नुपर्छ होइन।
यसरी पाइप काटियो भन्ने बित्तिकै नगर कमिटीको अध्यक्षले होइन बोलाएर नगर मिटिङ राखेर अनि के भएको रहेछ, कसो भएको रहेछ, एउटा टोली पठाएर एउटा समिति गठन गरेर त्यसमा निगरानी गर्ने हो कि कुन तरिकाले जाने, अब फेरि फेरि काटिन्छ होला होइन भन्ने तरिकाले रोकथामको लागि केही गर्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
काटिन्छ
हो, एकदमै हो। र सबैजना सचेत हुनु पर्यो होइन, किनभने यस्तो कामहरू गरिनु भएन होइन, गराउनु भएन होइन। र दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ दाजु, thank you हजुर, धेरै धेरै ल।
ल हस् त बहिनी।
यो राति राति।